हेलो नमस्ते सबैजनालाई यो डुलुवा बिनाको तर्फबाट होइन। 4 दिन चाहिँ एकदम कठिनाइको मुस्ताङ यात्रा सकेपछि चाहिँ आज चाहिँ म फेरि यस्तो साडी लगाएर चुरा लगाएर किन रेडी भएको छु भन्नुहुन्छ भने आज हाम्रो daily day party. Daily day party भनेको चाहिँ खास सेप्टेम्बर 14 होइन बुढो, सेप्टेम्बर 14मा हो मनाउने होइन। तर चाहिँ अस्ति सेप्टेम्बर 14को बेलातिर चाहिँ देशको स्थिति अलिक नाजुक भएको हुनाले होइन आन्दोलन थियो, कति मान्छेहरू चाहिँ घाइते भए, कति मान्छेहरू बिते, अनि त्यसले गर्दाखेरि चाहिँ ब्याक गरियो त्यो पार्टी चाहिँ होइन। त्यसपछि दसैँ तिहारको बिचमा भनेको, त्यो पनि के के समयको अनुकूल नमिलेर चाहिँ आज रहेछ होइन। म पनि कसो हिजो आइपुगेँ, अनि त्यही भएर आज पार्टीमा चाहिँ सामेल हुन पाउने मौका मिल्यो आज। अनि आज चाहिँ मेरो बुढो पनि लाउरे लाउरे भएछन् है, एकछिन है लाउरे लाउरे देखेछ बुढो। खै टोपी लाउनु त एकचोटि, टोपी लाउनु न। यो चाहिँ के रे बुढो, सेकेन्डको?
Second GR.
ए सेकेन्ड जिआरको, ओहो सेकेन्ड जिआरको चट्के लाउरे। आजको पार्टीमा चाहिँ सरप्राइज छ है खानेकुरा विषयमा, त्यो के हो अहिले पछि भन्छु है त। लास्ट इयरको डेली डे चाहिँ क्षेत्रपुर आँपटारी भोइरथानमा भएको थियो। अहिले चाहिँ यहाँ तमु समाज भरतपुर 10 चितवनमा हुँदै रहेछ। अब हामी भित्र पस्दैछौँ। भाइ नमस्कार है। ल मेरो स्पेसल योलाई त राखिहाल्नु। किचनतिर यहाँ पकाउँदै रहेछन्। यहाँ चाहिँ किचन रहेछ। ओहो दाइ नमस्कार, सन्चै फेरि भेट भयो होइन? ल। ओहो नमस्कार नमस्कार, धन्न हिजो आइएर आज भेटियो।
ल
म पोखरा मुस्ताङ गएको थिएँ।
तपाईँ युट्युबर हो भनेर मैले अब झस्याङ्ग भयो कि म पहिला एकचोटि भन्नुभएको थियो तपाईँले, त्यही भएर मैले याद गरिरहेको थिएँ तपाईँलाई।
लास्ट इयर होइन? लास्ट इयर।
हजुर, लास्ट इयर।
अहिले पनि यसो क्लिप। दिदी नमस्कार नमस्कार, कता कता हेर न, सबै यहीँ बसेको। साथी हो, आजको डेली डेमा चाहिँ म चाहिँ यहाँ के अरे पानी बेच्ने व्यापारी भएको छु है। सेलरोटी बेच्ने हुँदा हुँदा पानी। ल को कोले खाने? साथी हो, को कोले के के खाने ल भन्नु त। यो चाहिँ पुरा चुज गरेर को कोले के के खाने बाँड्ने है त।
यो मेरो यो त लान्छु है। ए हो त लान्छु है, के राख्ने?
ल हुन्छ।
कसरी खान्छ?
के
छ छ छ जस्तो लाग्छ मलाई।
कता बस्ने काका? बस्ने त के बाबु? लास्ट इयर चाहिँ टिटबिटमा चाहिँ हामीले सेलरोटी मिस गरेको थियौँ। साथीहरू हामीहरू सल्लाह गरेर नेक्स्ट इयर चाहिँ ल्याउने है भने होइन। अहिले चाहिँ मैले चाहिँ मेरो तर्फबाट यहाँ सेलरोटी ल्याएको छु है साथीहरू। ए यो चाहिँ सुगरवाला, यो चाहिँ नसुगरवाला। आजको टिटबिट सुरु भयो है। ल है, यो चाहिँ भुटुवा हो नानी।
खाना के आउनु भन्ने कुरा पनि सुनेको छु कता कता, त्यसो होइन। त्यसले गर्दाखेरि जो जो आउनु भएको छ सबैलाई धन्यवाद। अनि पहिला मेरो परिचय दिनु बिर्सेको छु, अब बानी परेर मेरो नम्बर 21 हो।
मेम्बरहरू हो फर्स्ट सेकेन्ड अनि सेकेन्ड सेकेन्डहरू टु जिआर।
यो सेकेन्ड जिआरले चाहिँ यो डेली डे किन मनाइन्छ भन्ने विषयमा चाहिँ अब यो कहानी सुन्नुहोस् है त।
किन हाम्रो रेजिमेन्टले 14 सेप्टेम्बर 1857 सालमा बहादुरी काम गरेको इतिहास आज तपाईँहरूलाई पढेर सुनाउँदैछु। सन् 1857 सालमा रेजिमेन्ट सिरमौर बटालियन भएपछि दुश्मनको दलहरूसँग लड्ने पहिलो आर्मी थियो। लडाइँ सुरु भएको खबर पाएपछि 4 घन्टाभित्रमा रेजिमेन्टले 11 मेको दिन देहरादुन छाड्यो। त्यसको बादमा पनि कतिवटा लडाइँमा मुछिँदै रेजिमेन्ट 8 जुनको दिन दिल्लीको अघि भएको रिजमा आइपुग्यो। यो रेजिमेन्टको मुख्य काम त्यहाँ भएको हिन्दू राउतको घरको मेन पिकेटलाई कब्जा गर्नुको लागि थियो, जुन जग्गा ब्रिटिस पोजिसनको लागि खुबै मुख्य र जरुरी थियो। अनि त्यो इलाकाहरू जम्मै इलाकाभन्दा खुबै खुला थियो। जेनरल सर फ्रान्सिस टुकरले पछि वर्णन गरेको थियो कि त्यो मेन पिकेट इन्डियाको खुबै मुख्य जग्गा थियो। यदि यो जग्गालाई हातमा लिन नसके इन्डिया हार्ने थियो। 3 महिना अनि वर्ष दिनसम्मको रेजिमेन्टले 60th rifle अनि गाइड्सहरूको साथमा कुनै सहायता बिना आफ्नो पोजिसन लिएर बस्यो। त्यो गर्मीको लामो समयमा तिनीहरूले लगातार गोलीको वर्षा अनि त्यसबाहेक 26 भन्दा ज्यादा आक्रमणहरूलाई हटाए। त्यसबाहेक उनीहरूले 17 जुनमा दुश्मनमाथि आक्रमण पनि गरे। 14 सेप्टेम्बरमा यो सहरमा आक्रमण गर्न सुरु भयो अनि मेजर चार्ल्स रिडको अगुवाईमा यो रेजिमेन्टले उक्त आक्रमणमा भाग लियो। दिल्लीको घेरामा जम्मा सबै ऱ्याङ्क गरेर 490 मान्छेहरू मध्ये 327 जना मारियो अनि घायल भयो। यो बहादुरी साथमा काम गरेको खण्डमा यादगारीको निम्ति रेजिमेन्टले ब्याटल अनर दिल्ली 1857 विरोधको लागि क्याम्पियन मेडल दिल्ली क्ल्याप्ससँग 11वटा इन्डियन अर्डर्स अफ मेरिट अनि 5वटा अर्डर्स अफ ब्रिटिस इन्डिया तेस्रो सही झन्डा बोक्ने हक पायो। पछि यसलाई क्विन जोन्सनले बदली गर्यो भने क्विन जोन्सन त यही नै हो, बदली गर्यो। एक राइफल रेजिमेन्ट हुने मौका अनि सिपाहीहरूलाई राइफलम्यान भन्ने हक र 60th राइफलको जस्तो लाली लगाउने मन्जुरी अनि त्यस रेजिमेन्टसँग मिलेर कामहरू गर्नु सुरु गर्यो। पिता पुर्खाहरूले बहादुरी काम गरेको यादगारीमा यो डेली डे वा रेजिमेन्टल डे भनी मनाएको आज 14 सेप्टेम्बर त होइन, र पनि 14 सेप्टेम्बर 2025 को दिन 168 वर्ष भयो। यो हाम्रो पल्टनले गरेको कामको विषय लिएर आज हामी यादगारीको लागि जम्मा हुने अनि बसी भ्याउन गर्ने, यति म भन्दै यहीँ अन्त गर्न चाहन्छु।
जाम खानु काका। दिदी सोना को हो भेजिटेरियन? हामी पोहोर कम्प्लेन गरेको थियौँ नि त हामी आफैलाई, यहाँ चाहिँ सेलरोटी हुनु पर्यो भनेर आज चाहिँ छ है। सेलरोटी कसले बनाएको कुन भनिसकेँ मैले, सेलरोटी चाहिँ मैले बनाएको है साथी हो। अब सेलरोटीसँग खसीको बुटुवा। ल साथी भन्नु। ओ
पूजामा बसेर क्या पलेटी मार।
अन्तर्वार्ता
हरेक टाइमको डेली डेमा चाहिँ हामी ग्रुप फोटो खिच्छौँ के। अब ग्रुप फोटो खिच्न जाँदैछौँ। फोटो खिच्न। यो गाडी त के भएछ? गाडी। ल आउनु दिदी, फोटो खिच्न।
एकदमै मिठो खुवाएर रोटी सेल भएर के।
सेलरोटी। ल ल, thank you.
Enjoy गर्ने।
होइन, एउटामा खिचेर सेयर गरे हुन्छ कि?
हेलो, सबैजनालाई हाई भन्दै
हेलो, हाई। ल ल ल, हो, त्यही भन्नु न त। रेडी, 1 2 3।
युट्युबमा
ल अब तपाईँलाई देखाउँछु।
दिदी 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 दिदी, 30 सेकेन्ड मेरो मामाको चाहिँ इन्टरभ्यू लिनुहोस् त, अनि तपाईँको डुल्नुमा उसमा भ्लगमा।
ल,
म बेला ल
आजको ग्रुपको सबभन्दा सिनियर हजुर, सिनियर हो।
नाच्नु नाचिदिनु पऱ्यो।
ल, हजुरको नाम भन्नुहोस्।
म नाच नाम भन्दैन,
ल, नाच्नुहुन्छ रे आज। ल, हाम्रो आजको सिनियर हुनुहुन्छ है उहाँ चाहिँ।
कसै नाच्छन्। म सिनियर होइन, उमेरले मात्रै हो।
के त? त्यही त नि, उमेरले।
सिनियर त सुब्दार मेजर छ, हवलदार मेजर छ, के छ, म त केही पनि होइन।
ए, यहाँ देखिनुहुन्छ तपाईँ, हेर्नु त। ऊ ल, नाच्नुहोस् नाच्नु, नाच्नुहोस् नाच्नुहोस्।
ओहो, मेरो नाच्ने नाच्ने रे, कसरी नाच्दा? ए पहिला भर्ती भयो भने प्लिज साइलेन्ट है। घर मेरो किन नरतनु मनको कुरा है भनौँ कि नभनौँ।
नभन्नु। ल ल, thank you.
Bye bye everybody, bye bye.
ल,
Go to Basbika है।
हजुरको नाम भन्नुहोस् ल।
ल मेरो नाम भन्नुहुन्न,
किन त? यहाँ भन्नु, यहाँ भिडियोमा।
यहाँ भन्यो भने पागल हुन्छ।
खुब रमाइलो गर्नु हुँदो रहेछ यहाँ बुवा चाहिँ। खाना पनि खुल्यो। अब
लोकल कुखुरा पनि छ,
ओहो,
लोकल कुखुरा पनि है।
म त यस्तो यस्तो खाने हो त।
म पनि त्यही हो, म पनि त्यही।
यो लोकल, यो चाहिँ भेजिटेरियन पो खाम लाग्ने छ त। के अरे भाइ? भेज चाहिँ उता। ल है।
बहिनी युट्युबर हो उहाँ, पहिला पनि हामीले हेरे उहाँको। उहाँ तल तिनखोले गुम्बा यतापट्टि के भन्छ यो समाज, मगर समाज के भन्छ, मगरको गुठी समाज।
अँ ए अँ गुठीमा तिन खोलेमा।
हजुर, तिनकोले गुम्बामा उहाँको पनि त्यो युट्युब पहिलाको हेरे हो।
ल ल thank you.
यसचोटि पनि फेरि हामी हेर्छौँ।
ल ल हेर्नु,
हजुरको के अरे त्यो युट्युबको नाम?
डुलुवा बिना छ।
डुलुवा बिना, नाम त ठ्याक्कै मिल्ने रहेछ।
अँ
ल ठिकै छ।
ल ल ल ल
ए हिरा पनि लोकल कुखुरा हो नारायण? ठिक छ। होइन तिमी हामीले है फटिके फटिके सम्झिँदौ किम यो त के?
तातो त यतै बस्नुपर्छ कि क्या? बङ्गुरको नखाने ग्रुपमा बसेछु क्या। यो पनिरको तरकारी कति मिठो लागेर क्या। तपाईँहरू चाहिँ लोकल?
म लोकल।
अँ ल ल। सोना खाऊ अब। आजको हाम्रो पार्टी चाहिँ अब अन्तिम अन्तिम हुँदैछ है। अब बिस्तारै बिस्तारै हामी बिदाबादी हुँदैछौँ है। अब लास्ट लास्ट हुँदैछ हाम्रो पार्टी। होइन के भएर दाइ खाना खानुभयो? खाना पनि खाइयो झकास झकास। अब दिउँसोको 3 पनि बज्यो, हाम्रो खाना पनि खाइसक्यो, कार्यक्रम पनि सकियो। अब मोटामोटी सबै मान्छेहरू जाँदैछन्। अब हामी पनि बिस्तारै बिस्तारै जाने। यहाँ चितवनको हाम्रो एक्स बिटाको अध्यक्ष भाइ विजय गुरुङलाई चाहिँ म आजको कार्यक्रमको बारेमा केही कुरा सोध्छु है त। ल दिदी बाई बाई।
ल बाई बाई, अर्को साल भेटौँला है।
यही बेला त भेट्ने नि, एउटै गाउँको नि, हेर न भेटै नहुने। ल
दङ्ग परेर दुईटा लाउरे मेरो घर त्यहाँ हो भनेको।
ल है त। ए ल ल ल ल ल ल विजय भाइ यता फर्किनु। ल आजको कार्यक्रमको बारे छोटकरीमा भन्नु त।
मेरो इन्टरभ्यू लिए अब के भन्ने, I am not well prepared about.
छिटो होइन अलि सर्टकट मात्रै।
Okay,
कति वार्षिक रे हाम्रो यो?
ल मैले बुझेको, मैले सुनेको, मलाई पनि अब ज्ञान छैन, तर पनि मैले सुनेको यहाँ साहबहरूले भनेको अनुसार 168 हाम्रो डेली डे सेलिब्रेसन मनाउने क्रममा हो। हामीले एक्चुअल डेटभन्दा अलिकति ढिलो भयो विविध कारणले, तर 168 मेरो जानकारी अनुसार, if I am wrong I am sorry for that, तर
कस्तो रमाइलो भयो है आजको कार्यक्रम एकदम।
ल I am enjoy, hopefully.
ल thank you.
ल thank you, thank you.
अब नेक्स्ट इयर पनि यसरी रमाइलो गर्न पाऊँ है।
Yeah, yes, yeah, बाँच्छौँ, लिभ लाइफ लङ होइन।
ए
अनि यसरी नै हाम्रो सबै दाजुभाइ सबैले अब होइन फेरि पनि भेट्नु पाऊँ, अनि यसरी जिन्दगी अब अगाडि गो फरवर्ड।
ल काकालाई कस्तो हो त आजको पार्टी?
एकदम।
ल अब मोटामोटी सामानहरू पनि थन्काइ थुन्काइ भयो है। अब ल
सबभन्दा यो खुसीको कुरा एउटा जीएम साहबले चाहिँ के न्युज भन्नुभएको छ भने अझै पनि हाम्रो डेली डे प्रोग्राम चाहिँ 9-10 वर्षसम्म चाहिँ भइरहनेछ।
हजुर हो त नि, नत्र भने
सायद म पनि 9-10 वर्षसम्म बाँच्छु भन्नुभएको छ।
बाध्यै
त्यो एउटा खुसीको कुरा त्यही छ।
ल ल न, किनभने युकेतिर त अब नगर्ने रे होइन, डेली डेट त बन्द भन्थ्यो, तर यहाँ चितवन पनि लास्ट इयर त अब लास्ट हो रे भन्थ्यो, तर कन्टिन्यू भयो होइन।
मुनि भयो, एकदम खुसी लाग्यो।
ल ल है फेरि अब नेक्स्ट इयर भेटौँ ल।
ल बहिनी, नेक्स्ट इयर भेटौँ। ल धन्यवाद।
दाइ जाने कि के हो र?
हजुर लाग्ने अब।
ल साथीहरू बिस्तारै बिस्तारै बाई बाई गर्नु पर्यो।
के अरे पोस्ट गर्ने कि साबुन नाराहरू छ?
पोस्ट गर्ने ठाउँ छ।
हो
छ जताततै सङ्गम चौकतिर। आजको हाम्रो कार्यक्रम झकास भयो।
झकास।
कहाँबाट यो साथी फेरि आइएछन्, एकदम खुसी लाग्यो यहाँ दिदीहरूसँग नि होइन। यही बेला त रहेछ नि रमाइलो गर्ने है।
सेलरोटी खान पाइयो।
ल साथी, हामी त भेट भइराख्ने हो के अरे।
हामी सानो कार्यक्रम भए मात्र भेट हुने।
त नि के, ल ल
बिना बहिनीले सेलरोटी खुवाउनु भयो मिठो।
मिठो।
रोटी मिठो खुवाउनु भयो, धन्यवाद।
ल अब मोटामोटी धेरै जसो मान्छेहरू गइसके, अब हामी पनि जाँदैछौँ होइन।
यो केरा है हजुरले।
फेरि अर्को वर्ष पनि यसरी मनाउन पाऊँ है साथी।
हस्,
अब साथी पनि युकेबाट छोडेर आएको रे होइन।
यहीँ बस्ने गरेर आएको।
कस्तो लाग्यो त हामी साथी, हामी
ल है साथीहरू, अरू अरू नि आउनु, यसरी नै बस्ने हो, सँगै सँगै बुढेसकालमा इन्जोय गर्नुपर्छ।
बुढेसकालमा इन्जोय गर्नुपर्छ क्या, डुल्नुपर्छ।
अब उमेर छँदा गर्न पाइएन, अब गर्ने हो इन्जोय।
बुढेसकालमा होइन।
हो त नि, हो त नि।
ल आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु हामी सबै साथीहरू।
Bye bye.
बाई बाई है त साथीहरू, आजलाई यति नै।